नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामी क्लास 11 को इलिमेन्ट अफ फाइनेन्स अन्तर्गत लेसन 1 लाई कन्टिन्युटी दिनेछौँ। प्रिभियस भिडियोमा हामीहरूले फाइनेन्सको कन्सेप्ट, मिनिङ, इम्पोर्टेन्सको बारेमा केही कुरा डिस्कस गरेका थियौँ भनेपछि आजको यस भिडियोमा चाहिँ हामीहरूले फाइनेन्सको स्कोप के हो, यसको एरिया, यसले कुन कुन एरियामा काम गरिरहेको छ त्यो बुझ्नेछौँ। भनेपछि त्यो सँगसँगै फाइनेन्सको रिलेसन अरू सब्जेक्ट जस्तै एकाउन्ट, इकोनोमिक्स अथवा म्याथसँग यसको के रिलेसन छ भन्ने कुरा पनि हामीले जान्ने कोसिस गर्नेछौँ। र हाम्रो पहिलो टपिक रहेको छ स्कोप अफ फाइनेन्स। र सुरुमा हामीले बुझ्न के जरुरी छ भने finance was the branch of the economics till early 20th century. तर त्यसपछि चाहिँ आफूलाई छुट्टै आइडेन्टिटी दिँदै म्यानेजमेन्टको सबैभन्दा यङ्गेस्ट एकाडेमिक डिसिप्लिनको रूपमा चाहिँ यसले आफूलाई चिनाएको छ। यस्तो गरिरहँदाखेरि चाहिँ फाइनेन्सले चाहिँ के गर्यो भन्दाखेरि इकोनोमिक्सबाट छुट्टिँदाखेरि चाहिँ इकोनोमिक्सको मेजर एप्लाइड पार्ट छ त्यसलाई लिएर आयो, उसले आफ्नो सब्जेक्टमा लिएर आयो र त्यो सँगसँगै उसको जति पनि कन्सेप्चुअल र एनालाइटिकल फाउन्डेसन छ नि त्यसमा पनि उसले म्याथ, क्वालिटी टेक्निक र स्ट्याटिस्टिकको म्याक्सिमम युज गरेको देखिन्छ। यो one of the most popular subject र म्याच्योर सब्जेक्ट हुनुको मेन रिजन पनि के छ भन्दाखेरि जहाँ चाहिँ यो इकोनोमिक्स छुट्टिएको सब्जेक्ट हो नि त होइन। अहिले पनि इकोनोमिक्सलाई हामीले हेऱ्यौँ भनेपछि चाहिँ इकोनोमिक्सको मेजर डिसिजनहरू चाहिँ एजम्सनको बेसिसमा हुन्छन् भनेपछि फाइनेन्सको डिसिजन चाहिँ रियल टाइम बेसिसमा हुन्छ। त्यसले गर्दाखेरि पनि यसको पपुलारिटी अझै बढेर गएको हो। जस्तै यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ हामीहरूले, यो चाहिँ इकोनोमिक्स भयो होइन, इकोनोमिक्स भयो र इकोनोमिक्सको धेरै च्याप्टरहरूमध्ये एउटा च्याप्टर चाहिँ यहाँ उडेर जान्छ र के भन्छ हाम्रो फाइनेन्स सब्जेक्ट भन्छ। यति नै कुरा थियो। र फाइनेन्सलाई के पनि भन्न सक्छौँ म्यानेजमेन्ट अफ मनी। र म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले के कुरामा ध्यान दिनु, फोकस हुनुपर्छ भन्दाखेरि म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले के कुरामा फोकस गर्नुपर्छ भन्दाखेरि acquisition and utilization of financial resources. हामीले चाहिँ एक्विजिस पनि गर्ने हो र युटिलाइज पनि गर्नु पर्यो फाइनेन्सियल रिसोर्सको म्यानेजमेन्ट भनेको हो। र एक्विजिसन र युटिलाइजेसन मात्रै गरेर पनि पुगेन, यसलाई चाहिँ मोस्ट इफेक्टिभली र मोस्ट इफिसियन्ट तरिकाले चाहिँ युज गर्न सक्नु पर्यो। र मेन मन्त्र, फाइनेन्सको मेन मन्त्र भनेको पनि यही नै हो। के हो भन्दाखेरि acquisition and the utilization of financial resources in the most effective manner. र यसको लागि चाहिँ हामीलाई एउटा फाइनेन्सियल म्यानेजर चाहिन्छ जसले चाहिँ लङ टर्म भिजन राख्न सकोस् होइन, टुवार्ड the के को लागि भन्दाखेरि acquisition and the utilization of financial resources. Finance manager भन्ने बित्तिकै उसले के गर्न सकोस्, मनीसँग डिल गर्न सकोस्, मनीको management of money and claim against the money in every field. र बेसिकली पाँचवटा फिल्ड देखिन्छ होइन। त्यो चाहिँ एक नम्बरमा छ कर्पोरेट फाइनेन्स। फाइनेन्स भन्ने बित्तिकै हामीले वित्तीय शास्त्र भन्छौँ नेपालीमा, र कर्पोरेट फाइनेन्सलाई हामीले संस्थागत वित्तीय शास्त्र, त्यसलाई इन्भेस्टमेन्ट लगानी व्यवस्थापन भन्छौँ। र एफआइएम अथवा फाइनेन्सियल इन्स्टिट्युसन मार्केटलाई हामीहरूले वित्तीय व्यवस्थापन र बजार नाम दिएका छौँ। त्यस्तै गरेर इन्टरनेसनल फाइनेन्सलाई अन्तर्राष्ट्रिय वित्तीय शास्त्र, त्यस्तै गरेर पब्लिक फाइनेन्सलाई हामीले सार्वजनिक वित्तीय शास्त्र गरेर पाँचवटा हाम्रो फिल्ड छ फाइनेन्स अन्तर्गत। यो र यही पाँचवटा फिल्डले चाहिँ यो सब्जेक्टको पपुलारिटी पनि अझै बढाउँदै गएको छ। स्कोप अफ फाइनेन्स अन्तर्गत सुरुको पोइन्ट हाम्रो रहेको छ कर्पोरेट फाइनेन्स, नेपालीमा संस्थागत वित्तीय शास्त्र। र कर्पोरेट फाइनेन्सले कुन एरिया हेर्छ भन्दाखेरि फाइनेन्सको भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसन अथवा संस्थालाई चाहिँ चाहिने पैसा कहाँबाट ल्याउने र फन्ड कसरी जेनेरेट गर्ने र त्यो आएको फन्डलाई चाहिँ कुन ठाउँमा लगानी गर्दाखेरि चाहिँ हामीलाई म्याक्सिमम् रिटर्न हुन्छ भन्ने नै हो। यसको सर्टमा भन्नुपर्दा यति नै हो यसको मेन अब्जेक्टिभ्स भनेको। र जहिले पनि एउटा अर्गनाइजेसनले चाहिँ के कुरा, दुईवटा कुराको चाहिँ जहिले पनि प्रब्लम फेस गरिरहेको हुन्छ। त्यो कुरा के हो भन्दाखेरि पैसा ल्याउने त ल्याउने, पैसा ल्याउने र कहाँ लगानी गर्ने भन्ने नै हो। पैसा ल्याउँदाखेरि हामीले कस्तो सोर्स हेर्नु पऱ्यो भन्दाखेरि जहाँ चाहिँ हामीले सस्तो दरमा चाहिँ हामीले के गर्न पाउनु पऱ्यो, फन्ड चाहिँ हामीले एक्वायर गर्न पाउनु पऱ्यो। चाहे त्यो ब्याङ्कको लोन हुनसक्छ होइन, अथवा ओनरले आफ्नो सेयर अझ सेयरको भ्यालु बढाउनु पर्ने हो कि हो चाहिँ त्यो आएको फन्ड चाहिँ त्यसको कस्ट चाहिँ सबैभन्दा कम होस् होइन, लगानी गर्दाखेरि सबैभन्दा सस्तो रेटमा चाहिँ लगानी गर्न पाओस् र त्यो आएको फन्डलाई चाहिँ कस्तो ठाउँमा लगानी गर्न पाइयोस् भन्दाखेरि जसले चाहिँ हाइएस्ट प्रफिट दिन्छ अथवा highest ROI return on investment गर्छन्, त्यो ठाउँमा चाहिँ हामीले लगानी गर्न पाउनु। त्यो दुईवटा कुराको स्टडी नै खास एउटा कुनै पनि कर्पोरेट फाइनेन्सले गर्ने मेन काम नै त्यही हो, दुईवटा हो। कुन सोर्सबाट चाहिँ कसरी पैसा ल्याउने, कुन सोर्सबाट चाहिँ कति पैसा ल्याउँदाखेरि हामीलाई सबैभन्दा सस्तो पर्छ र त्यो आएको फन्डलाई चाहिँ कुन ठाउँमा लगानी गर्दाखेरि चाहिँ हामीलाई सबैभन्दा बढी फाइदा हुन्छ। जस्तै एउटा इक्जाम्पल दिएँ मैले, एउटा कुनै पनि अर्गनाइजेसनले 5%मा पैसा लिन सक्यो, मार्केटबाट पैसा आफ्नो लगानी गराउन सक्यो र त्यो पैसा आएको पैसालाई चाहिँ 25%मा लगानी गर्न सक्यो भनेपछि बिचमा रहेको 20% के हुन्छ, जहिले पनि त्यसको लागि प्रफिट हुन्छ, अझ योभन्दा बढी पनि प्रफिट हुनसक्छ होइन। यही कुराको नै स्टडी हो कर्पोरेट फाइनेन्स भन्ने बित्तिकै। कुनै पनि एउटा फाइनेन्स म्यानेजरले चाहिँ के कुराकोमा आफ्नो फोकस हुनुपर्छ भन्दाखेरि कम्पनीको प्रफिट कसरी बढी गर्न सकिन्छ त। यो एउटा मेन काम के छ भन्दाखेरि कस्टलाई मिनिमाइज गरेर गर्न सकिन्छ अथवा प्राइसलाई हाई गर्न सकिन्छ। प्राइस त हाई हामीले गर्न सक्दैनौँ, त्यो अवस्थामा कस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यति नै धेरै जस्तो फाइनेन्स म्यानेजरको फोकस हुन्छ। र यो सँगसँगै विभिन्न फाइनेन्सको कोर कन्सेप्ट, प्रिन्सिपल्स र विभिन्न खालको एनालाइसिस टुलहरू युज गरेर चाहिँ कुन सोर्सबाट पैसा ल्याउने र कुन सोर्समा पैसा लगाउने भन्ने कुरा चाहिँ एउटा फाइनेन्स म्यानेजरले दिनुपर्ने हुन्छ। र इन समरीमा मैले धेरै कुरा गर्न चाहेन। इन समरीमा म के भन्न चाहन्छु भन्दाखेरि कर्पोरेट फाइनेन्सले चाहिँ फाइनेन्समा भएको प्रब्लमलाई चाहिँ सल्भ गर्ने काम गर्ने हो। के को थ्रुबाट भन्दाखेरि एक्वायर रिसोर्स कताबाट गर्ने र त्यो रिसोर्सलाई इम्प्लोइ कहाँ गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ आरओआई सबैभन्दा बढी, रिटर्न अन इन्भेस्टमेन्ट बढी हुन्छ र कम्पनी प्रोफिटेबल एक्टिभिटीमा इन्भल्भ होस्। फाइनेन्सको नम्बर 2 पोइन्ट भनेको हाम्रो इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट पनि एउटा फाइनेन्सको एउटा ब्रान्च हो फाइनेन्ससँग रिलेटेड। र यसको चाहिँ मेन काम भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, सेयरमा लगानी गर्ने भन्ने बुझ्छौँ हामीहरूले। तर हामीले सेयर मात्रै नभएर विभिन्न खालका फाइनेन्सियल एसेट्सहरूमा लगानी गर्ने बुझ्नुपर्छ। यसमा चाहिँ बेसिकली 5 खालको एसेट्सहरू देखिन्छ। मनी मार्केट भयो, क्यापिटल मार्केट भयो, हाइब्रिड सेक्युरिटिज, डेरिभेटिभ मार्केट र अदर इन्भेस्टमेन्ट गरेर 5 खालको सेक्युरिटिजमा हामीले इन्भेस्ट गर्न सक्छौँ। यहाँ चाहिँ हामीले पोर्टफोलियो क्रिएट गर्ने हो, विभिन्न खालको सेक्युरिटिजको पोर्टफोलियो क्रिएट गर्छौँ र यसबाट चाहिँ हामीहरूले लगानी गर्न यो तरिकाले हामीले लगानी गर्न सक्छौँ। यसमा चाहिँ एउटा इन्डिभिजुअलले पनि गर्न सक्छ र एउटा इन्स्टिट्युसनले पनि गर्न सक्ने खालको छ। यसमा हामीले धेरै कुरा जान्नु जरुरी छ। एउटा त हामीले बुझ्न के जरुरी छ, बुल र बियर मार्केट हामीले सेक्युरिटीको कुरा, सेक्युरिटी मार्केटमा चाहिँ सेयर मार्केटको बारेमा जान्ने हो भनेपछि चाहिँ बुल र बियर मार्केटको बारेमा जान्नु जरुरी छ। यस आउने लेसनहरूमा चाहिँ हामीले यसको बारेमा डिटेलमा स्टडी गर्नैपर्छ। यो जस्ट ओभरभ्यू मात्रै हो होइन। यसमा चाहिँ हामी इन्भेस्टमेन्टमा चाहिँ हामीले काम गर्ने भनेको तिनवटा कुरा देख्छु मैले। एउटा characteristic of different type of securities मैले अघि भने नि, money market, capital market, hybrid securities, derivative securities अथवा अरू कुनै इन्भेस्टमेन्ट खालको सेक्युरिटिजमा चाहिँ हामीले यसको नेचर के छ, यसमा कति रिस्क छ, यसमा कति रिटर्न हुन्छ भन्ने कुरा जान्न जरुरी छ। त्यस्तै गरेर कुनै पनि सेयर किन्दाखेरि अथवा कुनै पनि फाइनेन्सियल सेक्युरिटिज किन्दाखेरि चाहिँ हामीले विभिन्न तरिकाले हामीले यसलाई एनालाइसिस गर्नुपर्छ। एनालिटिकल भ्यूमा हामीले एनालाइसिस गर्नुपर्छ। के कुरामा एनालाइसिस गर्नुपर्छ भन्दाखेरि दुईवटा कुरा, एउटा रिटर्न कति छ यसबाट र यसमा कति रिस्क कति छ त। जति धेरै रिस्क हुन्छ, higher the risk higher the return, lower the risk lower the return भन्ने कन्सेप्टमा हामीले जानुपर्छ। र तपाईँलाई छिट्टै धेरै पैसा कमाउनु छ भनेपछि रिस्क पनि त्यही अनुसार हायर रिस्क भएको एसेट्सहरू किन्नु पऱ्यो र कुन कुन एसेट्स हायर रिस्क छ, कुन कुन एसेट लो रिस्क छ जान्नको लागि तपाईँले यसपछिका लेसन पनि राम्रोसँग डिटेल स्टडी गर्नुभयो भनेपछि तपाईँलाई धेरै कुराको आइडिया हुन्छ र हामी आउने भिडियोमा चाहिँ यी कुराहरू ल्याउनेछौँ। र त्यस्तै गरेर तेस्रो पोइन्ट मैले देखेको के भन्दाखेरि कुन एसेट्समा कति रिस्क छ कति रिटर्न छ भन्ने मात्रै नजानेर कुन एसेट्सलाई चाहिँ हामीले कुन सेक्युरिटिजको चाहिँ हामीले रिस्कलाई मिनिमाइज पनि गर्न सक्छौँ है त, र रिटर्न चाहिँ हामीले बढीभन्दा बढी कमाउन सक्छौँ। त्यो टेक्निक पनि हामीले यहाँ इन्भेस्टमेन्टमा सिक्छौँ हामीहरूले। यही नै कुरा थियो। 3 पोइन्ट रहेछ स्कोप अफ फाइनेन्स अन्तर्गत financial institution and the market. Financial institution market भनेको पनि एउटा one of the core area of finance हो होइन, जसलाई चाहिँ हामीले फाइनेन्सको अन्डरमा राखेर पढ्ने गरेका छौँ। र फाइनेन्सियल इन्स्टिट्युसन मार्केट भनेको एउटा यस्तो मेकानिजम हो, अहिले यो फाइनेन्स अन्तर्गत पर्ने एउटा यस्तो मेकानिजम हो जसले गर्दाखेरि चाहिँ के गरिदिएको छ भन्दाखेरि एउटा यस्तो मार्केट क्रिएट गरिदिएको छ जहाँ चाहिँ एउटा सेभरले चाहिँ आफ्नो पैसा चाहिँ फाइनेन्सियल मार्केटमा राखेर इन्ट्रेस्ट कमाउन सक्छ भनेपछि त्यस्तै जसलाई पैसा निड एकदमै धेरै आवश्यकता भइरहेको छ उसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनबाट के गर्न सक्छ, त्यो मनी युज गर्न सक्छ थोरै इन्ट्रेस्ट तिरे बापत। जस्तै यहाँ हेर्न सक्छौँ हामीले पिक्चर, यो फाइनेन्सियल इन्स्टिट्युसन छ, यो ब्याङ्क हुनसक्छ जहाँ चाहिँ सेभर अथवा जसले चाहिँ पैसा सेभिङ गर्न चाहन्छ उसले चाहिँ यहाँ पैसा सेभ गर्छ र जसलाई चाहिँ पैसा एकदम धेरै आवश्यक हुन्छ उसले चाहिँ थोरै इन्ट्रेस्ट तिरेर अथवा सर्टेन एमाउन्ट अफ इन्ट्रेस्ट तिरेर चाहिँ त्यो पैसा युज गर्न पाउनु उसको लागि पनि, युजरको लागि पनि बेनिफिटको कुरा भयो र सेभरको लागि पनि बेनिफिटको कुरा भयो। र फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट अझ मैले फेरि दोहोऱ्याएँ, यो चाहिँ under the study of finance चाहिँ बल्ल पोसिबल भएको हो। यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै हामीले के बुझ्न जरुरी छ भन्दाखेरि bank, insurance company, mutual fund, pension fund नै हो मेन गरेर, जहाँ चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ सेभरले चाहिँ के गर्छ, पैसा ल्याएर डिपोजिट गरिदिन्छ र युजरले चाहिँ त्यो पैसा के गर्छ, युज गर्छ र त्यसबापत दुइटालाई बेनिफिट पनि भइरहेको छ। र एउटा मेन कुरा के छ भन्दाखेरि फाइनेन्सको जति पनि इन्भेस्टमेन्ट गर्ने डिसिजन होस् अथवा फाइनेन्सिङ गर्ने डिसिजन होस्, जब सानो सानो एमाउन्टमा सेभिङ हामीले गर्न थाल्छौँ नि, त्यो ब्याङ्कमा जान्छ र त्यो पैसा नै जस्तै मैले 10,000 रुपियाँ सेभिङ गरेँ, अर्को मान्छेले 10,000 सेभिङ गर्यो, लाखौँ मान्छे सेभिङ गर्दाखेरि त्यो करोडौँ अरबौँ पैसा पुग्नुहुन्छ होइन। त्यो चाहिँ एउटा ठुलो प्रोजेक्टमा लाग्छ र त्यो प्रोजेक्टले इकोनोमीलाई हिट गर्छ, बुम गराउँछ र ओभरअललाई के हुन्छ, सबैलाई फाइदा हुन्छ र सेभरले चाहिँ सर्टेन एमाउन्ट अफ इन्ट्रेस्ट पाउँछ र जसले चाहिँ युज गरिरहेको त्यसले सर्टेन एमाउन्ट अफ के गर्छ, इन्ट्रेस्ट तिर्छ र स्प्रेडसिटमा चाहिँ एफआइएमलाई प्रफिट हुन्छ भन्ने नै हो। र अहिले जति पनि छन् ठुल्ठुला, जस्तै purchase of capital goods and variety of other activities that require sustainable amount of capital भनेको अर्थ ठुल्ठुलो क्यापिटल गुडहरूको लागि लगानी गर्दाखेरि चाहिँ यस्तै सानसाना हाउस होल्डबाट जम्मा भएको पैसा एक ठाउँमा जम्मा हुँदाखेरि चाहिँ करोडौँ अरबौँ रुपियाँ हुन्छ र त्यही नै लगानी भएर के हुन्छ भन्दाखेरि त्यस्तो प्रोजेक्टहरू सम्भव हुने गर्छन्। र फाइनेन्सियल इन्स्टिट्युसन र मार्केटको यही नै भूमिका हो, फाइनेन्स अन्तर्गत यही नै भूमिका हो कि हामीसँग रहेको सानसानो एमाउन्टलाई उसले कलेक्ट गरेर ठुलो प्रोजेक्टमा लगाइदिन्छ। हामीले सिङ्गली लगाउन सक्दैनौँ, तर त्यही पैसालाई चाहिँ उसले कलेक्ट गरेर एकुमुलेट गरेर चाहिँ हन्ड्रेड्स अफ करोड रुपियाँ जम्मा गरेर त्यो पैसालाई चाहिँ उसले के गर्छ, राम्रो ठाउँमा एप्रोप्रिएट ठाउँमा लगानी गर्छ र त्यहाँबाट उसले धेरै इन्कम कमाउँछ र हामीलाई पनि त्यही अनुसारको ब्याज उसले दिने गर्छ। यही नै हो फाइनेन्सियल इन्स्टिट्युसन मार्केट अन्तर्गत। र स्कोप अफ फाइनेन्स अन्तर्गत चौथो पोइन्ट छ इन्टरनेसनल फाइनेन्स अथवा अन्तर्राष्ट्रिय वित्तीय व्यवस्थापन। र यो अन्तर्राष्ट्रिय वित्तीय व्यवस्थापन भन्ने बित्तिकै एकदमै नयाँ सब्जेक्ट रूपमा पनि हामीले यसलाई ट्रिट गर्न सक्छौँ र जति धेरै नयाँ सब्जेक्ट हो होइन, त्यति नै धेरै फ्याक्टरले चाहिँ हिट गरिरहेको छ यसलाई। एउटा इक्जाम्पलबाट प्रुभ गर्न चाहन्छु मैले। जस्तै नेपालमा कुनै मान्छेले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा बिजनेस गर्न चाह्यो र इन्टरनेसनलमा लेभलमा बिजनेस गर्न चाहँदाखेरि चाहिँ के कुरा आउन सक्छ त? यसमा चाहिँ दुईवटा कुरा के एकदम सुरुमै देखिने दुईवटा कुरा के भन्दाखेरि एउटा त अपर्च्युनिटी छ, ग्लोबल मार्केटमा रिच हुनु भनेको एकदम राम्रो कुरा हो, अपर्च्युनिटी पनि छ र सँगसँगै यसमा के पनि इन्भल्भ भएको छ भन्दाखेरि रिस्क पनि इन्भल्भ भएको छ। यो कुरालाई हामीले एकदम राम्ररी बुझ्नुपर्छ। मैले तिनवटा देशसँग जस्तै नेपालले विदेश तिनवटा देशसँग चाहिँ एउटा बिजनेस गरिरहेको छ, इक्जाम्पल छ, एउटा युकेसँग, एउटा इन्डिया, एउटा युएसएसँग छ है त। र के हुनसक्छ भन्दाखेरि फाइनेन्सको एउटा मेजर पार्ट भनेको के भन्दाखेरि सेक्युरिटिज, फाइनेन्सियल एसेट्स अथवा सेक्युरिटिज सेयर मार्केट हो। जस्तै नेपालले विदेशमा गएर चाहिँ सेयर किन्छ भनेपछि के हुन्छ, अब इन्ट्रेस्ट रेटमा तलमाथि जान सक्छ। जस्तै सुरुमा चाहिँ 5% दिन्छु भनेको थियो, अहिले 3% भइदिएछ, हामीलाई त घाटा लाग्ने चान्सेस छ नि त। Interest rate maybe appreciated or depreciate, घट्न बढ्न सक्छ, इन्ट्रेस्ट रेटमा फरक पर्न सक्छ, एउटा त्यो कुरा छ। त्यो कुरा त्यो एङ्गलबाट पनि हामीले बुझ्नुपर्छ। जस्तै इन्डियासँग हामीले चाहिँ र मेटेरियल, नेपालमा चाहिने विभिन्न खालको र मेटेरियलहरू किन्यौँ भनेपछि चाहिँ के हुनसक्छ भन्दाखेरि इन्फ्लेसनको कारणले गर्दाखेरि हामीलाई हिट गर्न सक्छ। र त्यस्तै गरेर अर्को मेजर कारण के पनि हुनसक्छ भन्दाखेरि हामीले चाहिँ विदेशमा जस्तै युएसएमा एक्सपोर्ट गर्न खोज्यौँ होइन, एक्सपोर्ट गर्न खोज्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि डलरको भ्यालु बढिदिरहेको हुनसक्छ, हामीलाई महँगो पर्न जान्छ नि त यस्तो कुरामा। यो कुरालाई चाहिँ अपर्च्युनिटी छ, प्रशस्त अपर्च्युनिटी छ र त्योसँग इन्भल्भ भएको के कुरा पनि छ, रिस्क पनि छ होइन। यो अलिकति आइडिया त भयो होला। र अपर्च्युनिटी मनी टर्ममा चाहिँ हामीले एनालाइसिस गर्छौँ र मनी टर्ममा एनालाइसिस गर्दाखेरि चाहिँ अपर्च्युनिटी रिस्कको आधारमा चाहिँ हामीले चाहिँ इन्ट्रेस्टको कुरा गऱ्यौँ, त्यस इन्फ्लेसनको कुरा गऱ्यौँ र यस्तै भ्यालु जस्तै डलरमा चाहिँ एक्सचेन्ज रेटमा चाहिँ भ्यालु बढेर जाँदाखेरि के के हुनसक्छ त्यो कुरालाई पनि हामीले सुरुमै ओभरभ्यू गर्न सक्यौँ भनेपछि, फोरकास्ट गर्न सक्यौँ भनेपछि चाहिँ हाम्रो प्रिडिक्सन चाहिँ राइट भएर जान सक्छ। यो कुरा छ। र यो कुरा चाहिँ म्यानेजरहरूले विशेष गरेर आफ्नो एभ्री ट्रान्जेक्सनमा चाहिँ उनीहरूले यो कुराहरूलाई एनालाइसिस गरिरहेका हुन्छन्, deep and depth analysis गरिरहेको हुन्छन्। र के छ भन्दाखेरि यही नै कुरा थियो। इन्टरनेसनली बिजनेस गर्दाखेरि हामीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ इन्ट्रेस्ट रेटमा फ्लक्चुएट हुनसक्छ, इन्फ्लेसनमा तलमाथि हुनसक्छ, जस्तै डलरको भ्यालुमा एक्सचेन्ज रेटमा फरक पर्न जान्छ होइन। त्यो कुरालाई चाहिँ एकदम मोनिटर गर्नु जरुरी छ। र कुनै पनि फाइनेन्सियल एक्टिभिटी हामीले गर्दाखेरि चाहिँ त्यहाँ अपर्च्युनिटी र रिस्क एसेसमेन्ट चाहिँ राम्रोसँग हामीले गरेनौँ भनेपछि भोलिको दिनमा हाम्रो रिजल्ट चाहिँ अलिकति नराम्रो आउन सक्छ। र त्यस्तो लस सिचुएसनमा बस्नको लागि अथवा लस सिचुएसनलाई मिनिमाइज गर्नको लागि चाहिँ एसेसमेन्ट अथवा फाइनेन्सियल एसेसमेन्टहरू धेरै छन् होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ है। तर यो यति कुरा बुझ्नुभयो भने तपाईँलाई धेरै चाहिँ हेल्प हुन्छ। र स्कोप अफ फाइनेन्स अन्तर्गत पाँचौँ पोइन्ट रहेको छ हाम्रो पब्लिक फाइनेन्स। यो पब्लिक फाइनेन्स भन्ने बित्तिकै गभर्मेन्टसँग चाहिँ बढी लिङ्क गर्छ होइन। गभर्मेन्टले चाहिँ आफ्नो नीति चलाउनुलाई चाहिँ पैसा कसरी ह्यान्डल गर्छ भन्ने कुरा हो। त्यो चाहिँ गभर्मेन्ट भन्ने बित्तिकै हामीले फेडरल, स्टेट, लोकल जुन पनि बुझ्नु पर्ने हुनसक्छ, म्युनिसिपल अथवा नगरपालिका हुनसक्छ, भिडिसी नगरपालिका होला होइन, मेट्रोपोलिटन सिटी नेपाल कन्टेक्समा। गभर्मेन्टले चाहिँ पैसा कहाँ ल्याउँछ भन्दाखेरि बेसिकली पैसा ल्याउने भनेको ट्याक्सबाट हो, त्यस्तै गरेर ग्रान्ट र लोनबाट पनि पैसा ल्याउन सक्छ होइन। र त्यसलाई चाहिँ केसमा कमा इन्भेस्ट गर्छ भन्दाखेरि पब्लिक सेक्टर सोसल प्रोजेक्टमा नै के गरिरहेको हुन्छ भन्दाखेरि लगानी लगाइरहेको हुन्छ।
जस्तै यहाँ एउटा ओभरभ्यू हेरौँ, गभर्मेन्टले छ पैसा कहाँले पैसा सुरुमा कलेक्ट गर्छ। कलेक्ट गर्ने ठाउँ उसको मेन भनेको चाहिँ के देखिन्छ भन्दाखेरि एउटा ट्याक्स हो, त्यस्तै गरेर ग्रान्टहरू कहीँ त्यो अनुदान दियो भनेपछि, र त्यस्तै गरेर लोन पनि लिन सक्छ। र त्यसलाई चाहिँ इकोनोमिक डेभलपमेन्ट, कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट चाहिँ उसले खर्च गर्ने हो र सोसल प्रोजेक्टहरूमा उसले खर्च गर्छ। यही हो, उसले चाहिँ एउटा गभर्मेन्टले चाहिँ आफूले कलेक्ट गरेको पैसालाई चाहिँ आफ्नो देशको इकोनोमिक डेभलपमेन्टमा कसरी खर्च गरिरहेको छ त्यसकै म्यानेजमेन्टलाई चाहिँ हामीले के भन्छौँ, पब्लिक फाइनेन्स भन्छौँ। गभर्मेन्टले पैसालाई चाहिँ कसरी म्यानेज गरिरहेको छ त for the economic and social प्रोजेक्टमा चाहिँ, त्यसलाई नै हामीले के भन्छौँ, पब्लिक फाइनेन्स भन्छौँ। र विभिन्न खालको टुल र टेक्निक्सहरू छ, त्यस्तै गरेर प्रत्येक कन्ट्रीको आफ्नो मोनिटरी पोलिसी, फाइनेन्स पोलिसीहरू हुन्छ, त्यसै अन्तर्गतमा बसेर चाहिँ उसले काम गर्ने हो होइन। र यसमा के बुझिन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टसँग चाहिँ के हुन्छ भन्दाखेरि एउटा पावर, एउटा स्पेसल पावर के हुन्छ भन्दाखेरि चाहिँ उसले ट्याक्स उठाउने सक्ने अधिकार हुन्छ र उसले ट्याक्सलाई बढाउन पनि सक्छ र धेरै ठाउँमा इम्पोज पनि गर्न सक्छ होइन। जस्तै फर्स्ट पोइन्ट मैले तपाईँलाई हाइलाइट गरिदिन्छु, the taxing power to raise the fund needed होइन। उसले धेरै ठाउँमा ट्याक्स लगाइदिन पनि सक्छ र ट्याक्सको एमाउन्ट पनि बढाइदिन सक्छ उसले। र तिनीहरूको मेन अब्जेक्टिभ भनेको चाहिँ प्रफिट कमाउने भन्दा पनि उनीहरूलाई चाहिँ सोसल सर्भिस दिने हो, देशमा चाहिँ इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा नै फोकस हुन्छ यो। यति नै हो पब्लिक फाइनेन्समा एउटा गभर्मेन्टले आफ्नो मनीलाई कसरी ह्यान्डल गर्छ for the development of the country. उसले पैसा खर्च गर्ने भनेको इकोनोमिक एन्ड सोसल प्रोजेक्टमा हो र पैसा कहाँबाट आउँछ भन्दाखेरि तिनवटा ठाउँ छ, मेजर भनेको ट्याक्स भयो, त्यस्तै गरेर ग्रान्ट र लोनबाट पनि पैसा ल्याउन सक्छ। यति नै हो। हाम्रो नेक्स्ट टपिक रहेको छ फाइनेन्स र फाइनेन्सको चाहिँ रिलेटेड डिसिप्लिनहरू के के हो छ, के के हो। फाइनेन्स भन्न बित्तिकै हामीले एउटा न्यू र इन्टिग्रेटेड डिसिप्लिनको रूपमा ट्रिट गरिरहेका छौँ। न्यू किन हो भन्दाखेरि चाहिँ यो चाहिँ just early twenty beginning of the 20 सेन्चुरीमा चाहिँ यो चाहिँ त्योभन्दा अगाडि चाहिँ यो चाहिँ इकोनोमिक्स एउटा जस्ट पार्ट मात्रै थियो, इकोनोमिक्सको पार्ट थियो र यसले चाहिँ अर्ली 20 सेन्चुरीमा चाहिँ त्योबाट ब्रेक भएर चाहिँ आफूलाई चाहिँ एउटा छुट्टै एकाडेमिक डिसिप्लिनको रूपमा चाहिँ आफूलाई ट्रिट गरायो, उसले इन्ट्रोड्युस गरायो होइन। त्यसैले चाहिँ यसलाई न्यू भन्न सकिन्छ। जस्ट 100 इयर्स पनि 100 इयर्स जति भयो यो सब्जेक्ट चाहिँ डेभलप भएको। र इन्टिग्रेटेड किन छ भन्दाखेरि चाहिँ यो सब्जेक्टले चाहिँ आफू ब्रेक हुँदाखेरि इकोनोमिक्सको धेरै कुराहरू एप्लाइड पार्टहरू लिएर आएको छ। त्यस्तै गरेर उसको कन्सेप्चुअल र एनालिटिकल फाउन्डेसन चाहिँ केसँग मिल्न जान्छ भन्दाखेरि चाहिँ हाम्रो म्याथ भयो होइन, त्यस्तै स्ट्याट भयो, त्यस्तै गरेर क्युटी क्वान्टिटेटिभ टेक्निक्ससँग चाहिँ उसको मिल्छ, धेरै कुराहरू मिल्छ। त्यसले चाहिँ यो सब्जेक्टलाई चाहिँ न्यू पनि हो र सँगसँगै यो चाहिँ के पनि हो भन्दाखेरि इन्टिग्रेटेड सब्जेक्टको रूपमा हामीले ट्रिट गर्छौँ। र यससँग जस्तै इन्टिग्रेटेड भन्यौँ हामीले त त्यस्तो के रिलेसन छ त इकोनोमिक्ससँग, के कुरा उसले एडप्ट गरेको छ अथवा एकाउन्टेन्सी अथवा म्याथ अथवा स्ट्याटसँग एकै कुरा एडप्ट गरेको छ, त्यो कुरा पनि बुझौँ, रिलेसनको थ्रुबाट बुझ्छौँ हामीहरूले। र सुरुमा चाहिँ रहेको छ यसको डिप, किनभने यो यसको प्यारेन्ट्स भनेको नै इकोनोमिक्स हो, इकोनोमिक्सबाट छुट्टिएको हो भनेपछि त इकोनोमिक्सको यसको धेरै नै प्रभाव, इकोनोमिक्ससँग यसको धेरै कुरा नै मिल्छ। एप्लाइड इकोनोमिक्सको रूपमा पनि हामी ट्रिट गर्न सक्छौँ। त्यस्तै गरेर यसको रिलेसन विथ the accounting, त्यस्तै गरेर अरू डिसिप्लिनसँग के छ त्यो कुरा जान्ने कोसिस हामी गर्छौँ। सुरुमा इकोनोमिक्ससँग डिल गरौँ। यो मनीलाई मैले चाहिँ खास रिप्रेजेन्ट के गर्न, केमा रिप्रेजेन्ट गराउन खोजेको भन्दाखेरि यो फाइनेन्स भयो। फाइनेन्स इकोनोमिक्ससँग के रिलेटेड छ भन्दाखेरि यो म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्ससँग, इकोनोमिक्सको दुईवटा पार्ट हो, म्याक्रो र माइक्रो, र दुइटैसँग हामीले चाहिँ एनालिटिकल्ली के कुरा चाहिँ सिमिलर छ भन्ने कुरा बुझौँ हामीले। सुरुमा माइक्रोबाट स्टार्ट गरेँ, मैले म्याक्रोबाट स्टार्ट गरेँ। Macro economics is concern with the broad aspect of economics as a whole होइन, होल इकोनोमीलाई नै स्टडी गर्छ भनेपछि हामीले त्यसलाई म्याक्रो इकोनोमिक्स भन्छौँ। यो जानौँ सुरुमा। र every business operate within economy होइन, प्रत्येक बिजनेस चाहिँ इकोनोमीमै अपरेट गरेको हुन्छ। र पैसा भन्ने कुरा अथवा हामीले एउटा कुनै पनि अर्गनाइजेसन स्टार्ट गरेका छौँ भनेपछि चाहिँ फाइनेन्स म्यानेजरले के बुझ्न जरुरी छ भन्दाखेरि यो बिजनेस चाहिँ केमा एज अ होल केमा अपरेट गरिरहेको छ भन्दाखेरि एउटा इकोनोमीभित्र नै बसेर हामीले काम गर्नुपर्ने हुन्छ। र एउटा फाइनेन्स म्यानेजर के बुझ्नु जरुरी छ भन्दाखेरि इकोनोमिक्सको फ्रेमवर्क के हो भन्ने कुरा, फ्रेमवर्क कस्तो हुन्छ र के के कुराले हिट गरेर आउँछ भन्ने कुरा बुझ्न धेरै नै जरुरी छ। र हामीले कुनै काम गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट के पर्छ त इकोनोमीमा भन्ने कुरा बुझ्न पनि जरुरी छ, किनभने चाहिँ there are a lot of factor होइन इकोनोमीमा जसले चाहिँ डाइरेक्टली हाम्रो अर्गनाइजेसनलाई चाहिँ हिट गरिरहेको हुन्छन्। र डिमान्ड सप्लाई, ब्रान्डको कुरा आउनसक्छ, रेपुटेसनको कुरा आउनसक्छ होइन, अथवा भ्यालुको कुरा आउनसक्छ, कस्टको कुरा आउनसक्छ। यो कुराहरू चाहिँ हामीले अलिकति पनि त्यो फ्रेमभन्दा बाहिर गएर काम गर्दाखेरि चाहिँ हामीलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसैले चाहिँ एकदमै धेरै कन्सिक्वेन्सेसलाई विचार गरेर चाहिँ हामीले कुनै पनि अर्गनाइजेसनले चाहिँ हाम्रो फाइनेन्सियल डिसिजनहरू लिनुपर्छ। र फाइनेन्स म्यानेजरले अर्को कुरा बुझ्न के जरुरी छ भन्दा इकोजन र मोनिटरी पोलिसी, कन्ट्रीको मोनिटरी पोलिसी कस्तो छ त त्यो अनुसार चल्नु पऱ्यो हामीहरूले होइन। र चाहे हामीले फाइनेन्सिङ गर्दा होस् अथवा इन्भेस्टिङ गर्दा होस् होइन, म्याक्रो इकोनोमिक्स अल्टरनेटिभलाई पनि ध्यानमा राखेर चाहिँ हामीहरूले के गर्नुपर्छ, लगानी गर्नुपर्ने हुन्छ। फाइनेन्सिङ गर्दाखेरि पनि इकोनोमिक पार्ट के छ र इकोनोमिक इकोनोमीमा या चाहिँ हाम्रो सोसाइटीमा इम्प्याक्ट के पर्छ त, त्यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्यस्तै गरेर माइक्रो इकोनोमीको कुरा गरौँ, इन्डिभिजुअल लेभलसँग, इकोनोमीको इन्डिभिजुअल लेभलसँगको कारोबार हो यो। एउटा इन्डिभिजुअललाई इन्डिभिजुअलमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हो। यो चाहिँ ओभरअल थियो भनेपछि इकोनोमी, यो चाहिँ इन्डिभिजुअलमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हो, त्यही बुझौँ। र यसले चाहिँ इन्डिभिजुअलसँग डिल गर्छ, इन्डिभिजुअलमा कस्तो खालको प्रब्लम आउँछ भन्ने कुरा बुझ्छ। र बेसिकली मेन हामीले पपुलर थ्योरी चाहिँ डिमान्ड एन्ड सप्लाईको एनालाइसिस चाहिँ हामीले फाइनेन्समा पनि माइक्रो इकोनोमीको कन्सेप्टलाई नै युज गरेको हौँ। जस्तै प्रफिट म्याक्सिमाइजेसन हामीले पनि अघिबाट भनिरहेको छौँ, कस्टलाई मिनिमाइज गर्ने, प्रफिटलाई बढाउने, कसरी प्रफिटलाई बढाउन सकिन्छ भन्नेको स्टडी नै फाइनेन्समा पनि गरिन्छ। प्रफिट म्याक्सिमाइजेसन स्ट्राटेजी यो चाहिँ बेसिकली माइक्रो इकोनोमीबाटै अलिकति इन्फ्लुएन्स भएको थ्योरी हो, युज गरिएको थ्योरी हो होइन। त्यस्तै गरेर त्यो बाहेक प्राइसिङ थ्योरी हुनसक्छ। फाइनेन्समा चाहिँ हामीले डेली बेसिसमा चाहिँ प्राइसिङ थ्योरीहरूको बारेमा प्र्याक्टिकल्ली हामीले युज गरेर आउँछौँ, जुन चाहिँ माइक्रो इकोनोमिक्सबाट धेरै कुरा चाहिँ लिएको छ। त्यस्तै गरेर price of the marginal analysis technique of micro इकोनोमिक्सको चाहिँ यो पार्ट पनि फाइनेन्सको डिसिसन लिँदाखेरि चाहिँ धेरै युज गरिन्छ। र त्यसैले चाहिँ यो फाइनेन्स र इकोनोमिक्सको चाहिँ एक आपसमा इन्टररिलेटेड सब्जेक्टको रूपमा पनि हामी ट्रिट गर्न सक्छौँ। यो पार्टमा चाहिँ बेसिकली फाइनेन्सले चाहिँ इकोनोमिक्सको धेरै कुरा युज गरेको छ, लिएको छ, अनुसरण गरेको छ होइन, आफ्नो कन्सेप्टमा नै यो कुरा राखेर अगाडि बढेको छ। र फाइनेन्सलाई हामीले के पनि भन्न सक्छौँ भन्दा एप्लाइड इकोनोमिक्सको पार्टमा पनि ट्रिट गर्न सक्छौँ यो कुराहरू हेर्दाखेरि चाहिँ। र अर्को किन फाइनेन्सले चाहिँ म्याक्रो इकोनोमिक्सलाई लिनु किन जरुरी छ भन्दाखेरि ओभरअल होइन क्लियर पिक्चर, फुल पिक्चर हेर्नको लागि, ओभरभ्यू हेर्नको लागि चाहिँ हामीले चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनले चाहिँ जरुरी छ भन्दाखेरि त्यो इकोनोमिक फ्रेमभित्र कस्तो खालको अपर्च्युनिटी र रिस्कहरू छ त्यो बुझ्नको लागि पनि म्याक्रो इकोनोमिक्सलाई चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। र एउटा फाइनेन्स म्यानेजरले चाहिँ जबसम्म इकोनोमिक्सलाई बुझ्दैन, म्याक्रो इकोनोमिक्सलाई बुझ्दैन नि, तबसम्म रिस्क एसेसमेन्ट अथवा अपर्च्युनिटीलाई ग्र्याब गर्न धेरै नै गाह्रो पर्छ। अपर्च्युनिटी थ्रेटहरूको कन्सेप्ट क्लियर गर्नको लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्सलाई राम्रोसँग बुझेको हुनुपर्छ। त्यस्तै गरेर माइक्रो इकोनोमिक्स पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि डिसिजन लिँदाखेरि कुनै पनि अल्टरनेट डिसिजन लिँदाखेरि चाहिँ इन्डिभिजुअल लेभलमा कस्तो खालको इफेक्ट पर्छ र इन्डिभिजुअल लेभलले चाहिँ कुन कुरालाई चाहिँ बढी रुचाउँछन् भन्ने कुरा चाहिँ हो होइन। त्यसमा चाहिँ हामीले अघि नै भनिसक्यौँ डिमान्ड सप्लाईको कुरा, प्रफिट म्याक्सिमाइजेसन, प्राइसको कुराहरू इन्डिभिजुअल लेभलमा एक रुपियाँ बढाउँदाखेरि पनि कस्तो खालको इफेक्ट परिरहेको छ त, त्यो कुरा पनि बुझ्न जरुरी छ। किनभने चाहिँ एउटा यस्तो पोइन्टमा हामीले प्राइस फिक्स गर्नुपर्छ जुन पोइन्टभन्दा अलिकति एक रुपियाँ पनि बढायो भनेपछि कस्टमरहरू डेबिट हुने चान्स हुन्छ अथवा हाम्रो पर्फर्मेन्स लो हुने चान्स हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। यति नै थियो इकोनोमिक्स र फाइनेन्सको चाहिँ रिलेसनसिप मैले अलिकति देखाउने कोसिस गरेँ। त्यस्तै गरेर एकाउन्टिङसँग पनि त्यत्तिकै रिलेसन छ होइन। यो मनी भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि फाइनेन्स बुझ्नु पऱ्यो। यो मनी भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, फाइनेन्स बुझ्नु पऱ्यो। फाइनेन्सको एकाउन्टिङसँग के रिलेसन छ भन्दाखेरि फाइनेन्सको जति पनि कुरा छ एकाउन्टले रेकर्ड गरिदिने हो, जस्तै जति पनि ट्रान्जेक्सनहरू हुन्छ रेकर्ड एकाउन्टिङले गर्छ। र के हुन्छ भन्दाखेरि त्यही एक इन्ट्री भएको बेसिसमा नै फाइनेन्सले चाहिँ आफ्नो डिसिजन दिने हो होइन। तर डिसिजन दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकाउन्टले बनाइदिएला, लेजर बनाउँछ, ट्रायल ब्यालेन्स बनाउँछ, ब्यालेन्स सिटसम्म बनाउँछ, त्यहाँसम्म एकाउन्टले गर्छ। तर त्यो मात्रै नभएर फाइनेन्सले चाहिँ डिसिजन लिँदाखेरि चाहिँ फेस भ्यालुमा डिसिजन नलिएर उसले चाहिँ त्यसमा थोरै चेन्ज गरेर चाहिँ डिसिजन लिन सक्छ होइन। जस्तै एउटा म इक्जाम्पल देखाउँछु तपाईँलाई, एउटा ब्यालेन्स सिट छ र हामीलाई चाहिँ करेन्ट रेसियो चाहियो भनेपछि उसले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीको रेसियो निकालेर चाहिँ आफ्नो डिसिजन चाहिँ यसरी लिन सक्छ। डाइरेक्टली यसमा जे छ त्यो नभएर उसले चाहिँ डिसिजन लिँदाखेरि चाहिँ त्यसको युज गरेर चाहिँ एउटा सर्टेन खालको डिसिजन लिन्छ। त्यसमा आफ्नो फाइनेन्स म्यानेजरले चाहिँ डाटालाई रिकास्ट गर्छ एज पर the requirement होइन। यही नै कुरा छ। र लास्टमा जाँदा जाँदै तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि अरू फाइनेन्सको त राम्रो इन्ट्रिकेटेड रिलेसनसिप चाहिँ केसँग पनि छ भन्दाखेरि म्याथ र क्वालिटेटिभ टेक्निकसँग पनि छ, क्वान्टिटेटिभ टेक्निकसँग पनि छ। किन भन्दाखेरि फाइनेन्सको जति पनि कन्सेप्चुअल एन्ड एनालिटिकल फाउन्डेसन छ नि त्यो चाहिँ म्याथ र क्वान्टिटेटिभ टेक्निक्समै बेस भएर उसले चाहिँ आफ्नो कम्प्लेक्सभन्दा कम्प्लेक्स प्रब्लमहरू, फाइनेन्सियल प्रब्लमहरू सोल्भ गर्छ। उसले चाहिँ उसको स्ट्याट्सको चाहिँ बढीभन्दा बढी चाहिँ युज गरेको देखिन्छ होइन। र जाँदा जाँदै तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यो लेसनमा चाहिँ मैले देखेको चाहिँ तिनवटा इम्पोर्टेन्ट क्वेसन्स चाहिँ मैले एकदम धेरै देखेको छु। यो लेसनबाट 5 मार्क्सको क्यारी गर्छ र तपाईँले चाहिँ तिनवटा क्वेसन पढ्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ योभन्दा बाहिर गएर सोध्ने ठाउँ छैन। Number 1 questions, what is finance, explain its importance. त्यस्तै गरेर question number 2, what are the scope of finance. र त्यस्तै गरेर number 3 question, explain the relationship of finance with economics and accountancy. यति गर्नुभयो भने चाहिँ योभन्दा बढी गएर सोध्ने ठाउँ छैन। यो रिभिजन थियो, लेसन 1 को रिभिजन थियो।
रिभिजन थियो होइन, लेसन वानको यति नै हो। र सजिलो कन्सेप्ट ओभरभ्यू अफ फाइनेन्स, म सन्दीप सिंह। म के भन्न चाहन्छु भन्दाखेरि थोरै पढौँ तर बुझेर पढौँ होइन। र तपाईँ फ्रीमा पढ्न चाहनुहुन्छ भने सजिलो कन्सेप्ट च्यानल युट्युबलाई चाहिँ ओपन गरेर पढ्नुहोस्। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? यदि यो भिडियो तपाईँलाई साँच्चैकै राम्रो लागेको छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला होइन, र यो कुरा साथीभाइहरूमा सेयर पनि गरिदिनु होला। त्यस्तै म के कुरा पनि अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँलाई केही कन्फ्युजनहरू छ भने चाहिँ प्लिज फिडब्याक गरेर हामीलाई कमेन्ट गरिदिनुहोस्, हामीलाई जानकारी दिनुहोस्। यसपछि हामी लेसन टू लगत्तै लेसन टू स्टार्ट गर्न गइरहेका छौँ होइन। लेसन टूमा फाइनेन्सियल मार्केटको कुरा छ र यसपछिको भिडियोमा तपाईँले चाहिँ फाइनेन्सियल मार्केट हेर्न सक्नुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनु च्यानललाई र नोटिफिकेसनको लागि तपाईँले बेल बटनलाई पनि क्लिक गर्न सक्नुहुन्छ होइन। यही नै थियो। Thank you so much.